नमस्कार, सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई स्वागत छ यस युट्युब च्यानल एजुकेसन गाइडमा। आजको यस भिडियोमा हामीले अध्ययन गर्नेछौँ नेपाली व्याकरण अन्तर्गत पर्ने आदरको बारेमा। परीक्षामा यसबाट पनि प्रश्न सोध्ने भएकाले हामीले अध्ययन गर्नेछौँ आदर भनेको के हो, यो कति प्रकारको हुन्छ र विभिन्न प्रकारको आदरको प्रयोग वाक्य कसरी बनाउने, यी यस्ता समस्याहरूका विषयमा आजको यस भिडियोमा चर्चा गर्नेछौँ र अन्तिममा यसै शीर्षकको सेरोफेरोमा रहेर केही उदाहरणहरू पनि गर्नेछौँ। त्यसैले विद्यार्थी भाइबहिनीहरू परीक्षाको लागि एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला अनि यस च्यानलमा पहिलो पटक आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ भन्दै अब धेरै ढिला नगरी आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। भाइबहिनीहरू, आदर भनेको के हो त, यसलाई कसरी परिभाषित गर्ने भन्ने विषयमा कुरा गर्नुपर्दा हामी जुन परिवारमा बसेका छौँ, जुन समुदाय, छरछिमेक, साथीभाइ आदि अन्य विभिन्न स्तरका व्यक्तिहरू हुन्छन्। जस्तै कोही हामीभन्दा साना व्यक्ति हुन्छन् त कोही हामी बराबर अर्थात् साथीभाइ हुन सक्छन् अनि कोही हामीभन्दा ठुला हुन्छन्। ती विभिन्न स्तरका व्यक्तिलाई हामीले कसरी सम्मान गर्ने, उनीहरूसँग कस्तो भाषाको शैलीमा बोल्ने अथवा कसरी बोल्दा ती व्यक्तिहरू सम्मानित हुन्छन् भन्ने विषयलाई आदरले जनाउँछ। केले जनाउँदो रहेछ त? आदरले जनाउँदो रहेछ। हामीले कसैलाई सम्मान गर्नु भनेकै आदर हो भनेर हामीले बुझ्नुपर्छ। अब यसको परिभाषा हेरौँ। नाम तथा सर्वनामले जनाउने सम्मानको संकेतलाई आदर भनिन्छ। के रहेछ त आदर भनेको? नाम तथा सर्वनामले बुझाउने सम्मान अथवा मानको संकेत हो भनेर हामीले बुझ्नुपर्छ। अब कतिपयलाई लाग्यो होला सर्वनामले आदरलाई कसरी बुझाउँछ त? जस्तै म यहाँ केही उदाहरण दिन चाहे, त, ऊ, तिमी, उनी, तपाई, उहाँ, हजुर आदि यस्ता सर्वनामले कुन तहमा आदर गरिएको छ भनेर बुझाउँछ। र हामीले यसरी पनि बुझ्न सक्छौँ कि कसैलाई आदर गर्ने क्रममा सर्वनामले कुन तहमा आदर गरिएको छ भनेर। यो त थियो आदरको छोटो परिचय। अब कुरा गरौँ आदर कति प्रकारका हुन्छन् त र ती के के हुन् भने नेपालीमा आदर चार प्रकारका हुन्छन्। कति प्रकारका हुन्छन् त? आदर चार प्रकारका हुन्छन्, जस्तै अनादर, सामान्य आदर, उच्च आदर र अन्त्यमा अति उच्च आदर गरी आदर चार प्रकारका रहेछन्। अब विद्यार्थी भाइबहिनीहरू, अनादरलाई निम्न आदर पनि भनिन्छ है त। त्यस्तै सामान्य आदरलाई मध्यम आदर पनि भनिन्छ। अब यी चारवटै प्रकारका आदरलाई छुट्टा छुट्टै तरिकाले बुझौँ है त। सबैभन्दा पहिले रहेको छ अनादर। अनादर भनेको आदरको तल्लो तह अथवा आदर नगरिएको संकेतलाई अनादर वा निम्न आदर पनि भनिन्छ। यदि हामीले कसैको सम्मान नगरी बोल्छौँ भने त्यसलाई अनादर अथवा निम्न आदर भनिन्छ है त। यस्तो प्रकारको आदर प्राय आफूभन्दा साना व्यक्तिसँग गरिन्छ। यो आदर कसलाई गरिँदो रहेछ त? आफूभन्दा सानालाई अनादर वा निम्न आदरको प्रयोग गर्ने गरिन्छ। विद्यार्थी भाइबहिनीहरू, यो त भयो अनादरको छोटो परिभाषा। अब कुरा गरौँ कस्ता कस्ता सर्वनाम शब्दले अनादरलाई बुझाउँछ त। जस्तै त, ऊ, त्यो, केटो, यो आदि सर्वनाम शब्दले अनादर बुझाउँछ। अब माथिकै यी अनादर शब्दलाई वाक्यमा प्रयोग गरेर अनादर वाक्य बनाउन सकिन्छ। जस्तै यहाँ केही उदाहरण रहेको छ। केटो घर गयो, त विद्यालय जा, त्यो खाना खाँदैछ। यी वाक्यहरूमा केटो, त, त्यो जस्ता सर्वनामका शब्दले के गरेका छन् त? अनादरको संकेत गरेका छन्, अर्थात् कसैलाई आदर नगरिएको भनेर बुझ्नुपर्छ है त। अब आदरको अर्को प्रकार रहेको छ सामान्य आदर अर्थात् मध्यम आदर। सामान्य आदर भनेको सामान्य मान, सम्मान तथा मायाको संकेतलाई सामान्य आदर वा मध्यम आदर भनिन्छ। यो अनादर भन्दा माथिल्लो तहमा रहेको छ। अब सामान्य आदर वा मध्यम आदर कस्तो व्यक्तिसँग गरिन्छ त? विद्यार्थी भाइ बहिनीहरू, यो कुरा बुझ्नुहोस् कि हामीले अनादर आफूभन्दा साना व्यक्तिलाई गरिन्थ्यो भने अब सामान्य आदर हामीले आफू बराबर अथवा आफ्नो साथीभाइसँग सामान्य आदर वा मध्यम आदर गर्ने गरिन्छ। सामान्य आदर बुझाउने शब्द भनेको तिमी, उनी, तिनी, यिनी, यी आदि शब्दहरूले।
सामान्य आदर बुझाउने गर्छन्। अब यी शब्दहरूको प्रयोग गरेर सामान्य आदरमा कसरी वाक्य बनाउन सकिन्छ भने, जस्तै तिमी विद्यालय जाऊ, उनी बजारबाट आउँदैछन्, यिनी दाइको कान्छो छोरा हुन्। यहाँ तिमी, उनी, यिनी शब्दले कसैलाई सामान्य आदर अथवा मध्यम आदर गरेको छ भनेर बुझाएको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यी वाक्यहरू भनेको सामान्य आदरका वाक्यहरू हुन्। त्यस्तै अब अर्को प्रकार रहेको छ उच्च आदर। उच्च आदर भनेको के हो त? उच्च आदर भनेको मध्यम आदर भन्दा माथिल्लो तह उच्च आदर हो। अर्थात् हामीले जसलाई मान सम्मान गर्ने गर्छौँ त्यस्तो किसिमको आदर भन्दा माथिल्लो तहको आदरलाई उच्च आदर भनिन्छ। उच्च आदर जहिले पनि आफूभन्दा ठुला व्यक्तिलाई गर्ने गरिन्छ। उच्च आदर हामीले कसलाई गर्ने गरिँदो रहेछ त? आफूभन्दा ठुलो व्यक्तिलाई, जस्तै आमा बुवा, दाई दिदी यस्ता व्यक्तिहरूलाई हामीले उच्च आदर दिएर बोल्ने गर्छौँ। र अनादर आफूभन्दा सानालाई प्रयोग गरिन्छ र सामान्य आदर आफू बराबरको अथवा साथीभाइलाई प्रयोग गरिन्छ भने उच्च आदर कसलाई गरिँदो रहेछ त? उच्च आदर आफूभन्दा ठुलोलाई गरिँदो रहेछ। जस्तै मैले अघि पनि भनिसकेँ, बुबा आमा, हजुरबुवा, हजुरआमा, काका काकी, गुरु गुरुआमाहरूलाई हामीले उच्च आदर दिएर बोल्ने गर्छौँ। यो त थियो उच्च आदर भनेको के हो, उच्च आदरको परिभाषा थियो। अब हामी कुरा गरौँ उच्च आदर गर्नका लागि आवश्यक पर्ने सर्वनाम शब्द भनेको तपाई, उहाँ, हजुर आदि जस्ता शब्द के हुन् त? उच्च आदरका शब्दहरू हुन्। जस्तै यहाँ केही उदाहरण रहेको छ, तपाई सहयोगी हुनुहुन्छ, उहाँ विदेश जानुभयो, हजुर कहिले आउनुभयो। यस्ता तपाई, उहाँ, हजुर जस्ता शब्दले केलाई सङ्केत गरेका छन् त? आफूभन्दा ठुलो व्यक्तिलाई। यिनले उच्च आदरलाई सङ्केत गरेका छन्। त्यसैले यी शब्द अथवा वाक्यहरूलाई उच्च आदरले सङ्केत गर्दछन्। त्यसै गरी आदरको अर्को प्रकार रहेको छ अति उच्च अथवा अति उच्च आदर। अब अति उच्च आदर भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? अति उच्च, हामी यसको नामबाटै प्रष्ट हुन सक्छौँ कि अति उच्च भन्नाले सबैभन्दा माथिल्लो आदरलाई अति उच्च अथवा अति उच्च आदर भनिन्छ। के रहेछ त अति उच्च आदर भनेको? कसैलाई एकदमै धेरै सम्मान दिएर बोल्छौँ भने त्यो नै अति उच्च आदर हो। अनि अर्को कुरा, अति उच्च आदरलाई पहिला पहिला राजा परिवारमा पनि प्रयोग गर्ने गरिन्थ्यो। त्यसैले यो आदरलाई दरबारी आदर्थी पनि भनिन्छ। अति उच्च आदरलाई के पनि भनिँदो रहेछ त? दरबारी आदर्थी पनि भनिँदो रहेछ। अब कस्ता कस्ता शब्दहरूले अति उच्च आदरलाई सङ्केत गर्छन् भने जस्तै हजुर, मौसुफ जस्ता शब्दहरूले अति उच्च आदर जनाउँदछन्। यी शब्दको प्रयोगले वाक्य कसरी बनाउने त अब? जस्तै यहाँ उदाहरण हेरौँ, हजुर कुर्सीमा बसी बक्सियोस्, मौसुफले सबैलाई माफ गरिदिई बक्सियो। यी वाक्यले के गरेका छन् त? अति उच्च आदरलाई जनाएको छ। त्यसैले यी वाक्य के हुन् त? अति उच्च आदर हुन्। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले आदर भनेको के हो, आदरका कति प्रकार हुन्छन् र विभिन्न आधारमा वाक्य कसरी बनाउन सक्छौँ, यी यस्ता कुराहरू बुझिसकेपछि यहाँ केही वाक्यहरू रहेका छन्। ती वाक्यको आधारमा अर्को आधारमा वाक्य कसरी बनाउन सकिन्छ त भने, जस्तै यहाँ वाक्यमा के भनेको छ भने ऊ भोलि पोखरा जान्छे। यो वाक्य भनेको अनादरमा दिएको छ, अर्थात् आदर नगरिएको भनेर बुझ्नुपर्छ। र अब यो वाक्यलाई हामीले उच्च आदरमा परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तै उच्च आदरमा परिवर्तन गर्नुपर्दा के हुन सक्छ त? उहाँ भोलि पोखरा जानुहुन्छ। उहाँ भन्ने शब्दले उच्च आदर गरिएको भनेर बुझाएको छ। त्यसैले वाक्य हुन्छ उहाँ भोलि पोखरा जानुहुन्छ। अब अर्को वाक्य हेरौँ, तपाईँ हिजो कहाँ जानुभएको थियो? तपाईँ हिजो कहाँ जानुभएको थियो? यो वाक्य कुन आधारमा रहेको छ त? यो वाक्य उच्च आधारमा रहेको छ। अब यस वाक्यलाई हामीले अनादर अथवा निम्न आधारमा परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तै अनादर अथवा निम्न आदर भनेको कसैलाई आदर नगरिएको भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैले अब यसलाई अनादरमा वाक्य परिवर्तन गरौँ। त हिजो कहाँ गएको थिइस्? त भन्ने शब्दले यहाँ कसैलाई आदर नगरिएको भनेर बुझाएको छ। त्यसैले अब अर्को वाक्य हेरौँ, तेरो पढाइ पनि राम्रो छ। तेरो पढाइ पनि राम्रो छ। यसलाई अब हामीले मध्यम आधारमा परिवर्तन गर्नुपर्ने हुन्छ। मध्यम आधारमा परिवर्तन गर्नुपर्दा के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? मध्यम आदर भन्नाले जस्तै सामान्य तरिकाले आदर गरेको भनेर बुझ्नुपर्छ, अथवा त्यसैले यसको पनि वाक्य परिवर्तन गरौँ। तेरोलाई मध्यम आधारमा परिवर्तन गर्नुपर्दा तिम्रो हुन्छ। त्यसैले तिम्रो पढाइ पनि राम्रो छ।
तिम्रो पढाइ पनि राम्रो छ। यसरी हामीले मध्यम आदरमा परिवर्तन गर्न सक्छौँ। अर्को वाक्य हेरौँ, घरभित्रै बसेर व्यायाम गर्नुहोस्। यो वाक्य उच्च आदरमा रहेको छ भने अब हामीले यसलाई अति उच्च आदरमा परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तै उत्तर हेरौँ, घरभित्रै बसेर व्यायाम गरिबक्सियोस्। घरभित्रै बसेर व्यायाम गरिबक्सियोस्। यहाँ गरिबक्सियोस्ले अति उच्च आदर गरिएको छ भनेर बुझाइएको छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी आदर सम्बन्धी बुझ्नुपर्ने कुरा यति नै थियो। आजको भिडियो कस्तो लाग्यो? आशा छ यो भिडियो हेरिसकेपछि आउने परीक्षाको लागि एकदमै सहयोग मिल्नेछ भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।